सबैलाई नमस्कार। यो दमक 7मा रहेको हलुका सवारी स्ट्यान्ड हो र यो स्ट्यान्डमा बर्खाको समयमा चाहिँ धेरै चालक साथीहरू भिज्ने हुँदा यसलाई राम्रो बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ र केही ओतको व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो आदरणीय गाैरी बराल सरले चाहिँ यो ठाउँलाई बनाउनको निमित्त टिन सौजन्य गर्नुभएको छ र यो जसले यो अप्ठ्यारोमा साथीहरूलाई पानी परेका बेला यो बच्नको लागि एउटा छहारी दिने काम गर्नुभएको छ र उहाँ चाहिँ हाम्रो अभिभावक पनि हो आदरणीय दाई र उहाँले यो हामीलाई यो छहारी प्रदान गर्दै गर्दा उहाँप्रति हामी धेरै आभारी छौँ र हाम्रो आदरणीय दाईलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो तपाईँको पुण्य कामको लागि फेरि पनि हामी आभारी छौँ र यहाँले गर्नुभएको सकारात्मक र रचनात्मक कामको हामी अत्यन्तै धेरै प्रशंसा गर्छौँ र दाईलाई म केही दुईटा प्रश्न सोध्न गइरहेको छु। दाई नमस्कार। यो तपाईँले जुन यो चालकहरूलाई बस्नको लागि यो चौतारा जुन निर्माणको लागि टिन प्रदान गर्नुभएको छ, यो आफैमा पनि सराहनीय छ र तपाईँले लामो समयसम्म आफ्नो व्यवसाय सँगसँगै यो सेवा कसरी गरौँ गरौँ जस्तो लाग्यो?
मलाई चाहिँ के छ भने अब हाम्रो साथीभाइ हो, एउटा सहयोगको भावनाले होइन, सबै साथीसँग हातेमालो गरौँ, सहयोगको भावनाले नै फेरि पनि गर्ने मौका साथीभाइहरूमा पनि यस्तो जागा नहोस् भन्ने मेरो एउटा जनचेतना जस्तो एउटा मैले सहयोगको एउटा सहयोग गर्ने एउटा मैले चाहिँ जमर्को गरेको हो।
आहा, कति प्रेरणादायी, यो एउटा जनचेतना पनि होस् र यो एउटा सन्देश पनि होस् भनेर उहाँले जुन यो सौजन्य गर्नुभएको छ र यहाँ तपाईँले यसरी देख्न सक्नुहुनेछ, हामीले शिरीषका बिरुवाहरू पनि रोपेका छौँ। यसरी शिरीषका बिरुवाहरूलाई हामीले यसरी सुरक्षित बनाएर जगाउने प्रयास गरिरहेका छौँ। तपाईँले यसरी देख्न सक्नुहुनेछ र यो ठाउँलाई हामी सुन्दर हराभरा बनाउने हाम्रो लक्ष्य पनि रहेको छ र यहाँ चाहिँ मानिसहरूले दैनिक कर्म गर्दाखेरि केराका पात, बेलका पत्ता, त्यसै गरेर निमका पत्ताहरू आवश्यक पर्ने हुन्छ र यी यस्ता बिरुवाहरू पनि हामी रोप्ने जमर्को गरेका छौँ र यो ठाउँलाई चाहिँ सफा राख्न, सुन्दर राख्न, प्लास्टिकजन्य चिजहरू नफालिदिनका लागि पनि हामी विनम्रका साथ अनुरोध गर्दछौँ र यो ठाउँलाई सफा बनाउने, सुन्दर बनाउने हामी तपाईँ सबैको कर्तव्य भन्ने कुरा बुझिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।